मदन भण्डारी आउला नआउला, नेकपा एमाले त आयो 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 आयो। यहाँ मञ्चमा रहनुभएका कोही उम्मेदवार नआउनु होला, तर एमाले त बहुमत लिएर आयो आयो आयो, कसैले रोक्न सक्दैन। 7 लाख सदस्य भएको एमाले नआउने, वडा तहसम्म कमिटी नभएको एमाले नआउने, अनि फिरङ्गी घुमन्ते हाम्रो गाउँघरतिर फेरि लाउने आउने भन्थे पहिला पहिला। मरा मान्छेको नलीखुट्टो बजाउँदा कुइँ गरेर आउँछ राति सबै सुतेपछि। बालेन फिरिङ्गी झापामा मरे मान्छेको नलीखुट्टे च्यापेर टुइँ गर्दै 6 गते गएर जित्ने, त्यति मूर्ख छन् झापावासी। न साइनो, न सरकार, न माओली, न ज्वाइँ चेलो, न जन्मेको न हुर्केको। ए बालेन हिम्मत छ भने महोत्तरीमा लड, ए रवि हिम्मत छ भने भक्तपुर 1 नम्बरमा आऊ, कि मनोहरकोट जन्म्या होइन भन, भक्तपुरप्रति गौरव गर। चौथो थियो एमाले भक्तपुरमा, हार्ने सम्भावना थियो। 70मा चुनावमा जाने कि नजाने केपी कमरेडले सत्ता मलाई भन्नुभयो, म हार्न जान्छु कमरेड, म हार्न तयार छु, भक्तपुरलाई जिताउँछु, म पछाडि पर्न तयार छु, भक्तपुर विकास गर्छु, भक्तपुर सिंहदरबार जोड्छु भनेर म 70मा चुनाव हारे, 74 जिते, भक्तपुरमा कायापलट गरेँ। अनि यही लुसिफरलाई विरोध गरे बापत म हारेँ भन्छन् साथीहरू। ठिक छ, म स्वीकार्छु। कहिलेकाहीँ बच्चालाई ज्वरो आउँदा सिटामोल खुवाइन्छ, तितो सिटामोल खायो भने बच्चाले थुथु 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 गरेर थुकिदिन्छ। अनि औषधि बनाउने कम्पनीहरूले सुगर कोटेड सिटामोल बनाउँछन्, क्याप्सुल बनाउँछन् र बाहिर चिनी हालिदिन्छन्। अनि बच्चाले के खान्छ भने त्यो चिनी गुलियो लगाएर खान्छ र उसको ज्वरो ठिक हुन्छ। मैले देशवासीलाई, कमरेड केपी ओलीले र हाम्रो एमाले पङ्क्तिले देशवासीलाई, यी लुसिफरहरू हुन्, यी हत्यारा हुन्, यो देश ध्वस्त पार्ने शक्ति हुन्, त्यही भएर औषधि खानुपर्छ र अलिक पहिलो औषधि खाँदैछु, अलिकति सुगर कोट गरेर बिर्सेछु, त्यही भएर म हारेँ, एमाले हार्यो। बागमतीमा जम्मा 4 सिट जित्यो एमाले, तर सबै जनताले बुझिसके, लुसिफर चिनिसके, विदेशी दलाल चिनिसके। कमसेकम एमाले काङ्ग्रेस भएको भए त सिंहदरबार त जलाउनु थिएनन्, सर्वोच्च त जलाउनु थिएनन्, सदन त जलाउनु थिएनन्, शान्ति सुरक्षा त दिन्थे। त्यही भएर ध्वंस नगर्ने, अराजकता नगर्ने, लोकतन्त्र बचाउने, संविधान बचाउने, विधिको शासन बचाउने यही एमाले भोट हाल्ने हो, यही सूर्य चिन्हमा भोट हाल्ने हो, यही केपी ओलीलाई प्रधानमन्त्री बनाउने हो। यो हाम्रो मात्रै कुरा होइन। सुदन गुरुङ लगायतका सबै जेनजीहरू, बालेनका 168 कि 268 जना उम्मेदवार उठाएर रहेछन् लौरो अभियान भनेर 5 वर्ष अगाडि 4 लाख चान्चुन भोट ल्याएका रहेछन्। हिजो राति 3 बजेसम्म केपी ओली कमरेडका हामी बस्यौँ र उनीहरूले भने हामीले अटेरी अभियान भनेर सुरु गऱ्यौँ, हाम्रो नेपाल भन्ने पार्टी दर्ता गऱ्यौँ, लौरो चिन्ह ल्यायौँ, बालेनको पिए भूपति शाह कि के भन्नेले कब्जा गर्यो, देश विकास पार्टी भन्ने के नाम राख्यो, अहिले घन्टीमा गएर आत्मसमर्पण गर्यो। त्यो लौरो अभियानमा बालेन र उसका पिए बाहेक हामी सबै 368 जना एक ठाउँमा छौँ कमरेड, हामी सहकार्य गर्न जान तयार छौँ। पुराना दलप्रतिको हाम्रो बुझाइ गलत रहेछ, केपी बाप्रतिको हाम्रो बुझाइ गलत रहेछ, महेश दाईप्रतिको हाम्रो बुझाइ गलत रहेछ। अब हामी चुनावमा सहकार्य गरौँला नगरौँला, तर चुनाव पछाडि हामी एक ठाउँमा आउँछौँ भन्ने ठाउँमा पुगेका छन्। सुदन गुरुङ लगायतका जेनजीका सबै युवाहरू पटक पटक गरेर गुन्डु पुग्नुभयो। धेरै पटक छलफल गऱ्यौँ र उहाँहरूले भन्नुभयो हामी ठुलो सङ्कटमा रहेछौँ, देश बिग्रियो भनेर हामीले अभियान चलाउँदा देश सकिन थालेछ, अब यी लुसिफरहरू, यी दलालहरूलाई हामी कारवाही गर्छौँ। त्यही मालिकको आदेशमा जमदार साहब र सुबदार साहबको अगाडि प्रधानमन्त्रीको निवेदन दिन जाने बालेन हर्क लगायतको टिमहरूको बारेमा समीक्षा गर्नुपर्छ। दलहरूलाई बहिष्कार गर, वार्ता गर्न सेनाकै जाउँ भने स्ट्याटस कसले ड्राफ्ट गरिदिएको बालेनजी? हिसाब किताब हुन्छ। कसले गरे? तपाईँले लेखा त होइन, त्यति बुद्धि त तपाईँको छैन। तपाईँको बुद्धि र तपाईँको लेभल त थाहा छ जनतालाई। हाम्रो लोकतन्त्रलाई सेनाको हातमा बुझाएर लोकतन्त्र समाप्त गर्ने बालेनको स्ट्याटस हिसाब किताब हुन्छ। 70 वर्षभन्दा बढी मेहनत सङ्घर्ष र योगदान गरेर जेल लिएर बसेर एमाले काङ्ग्रेसले ल्याएको उपलब्धिलाई समाप्त गर्ने बालेनको त्यो स्ट्याटसको हिसाब किताब हुन्छ। संसद विघटन गर्न कसले सिकायो मित्र? आज जेनजीहरू भन्दैछन् मिसन 84 त एमाले भनेकै थियो। त्यही चुनावमा 82मा गर्नको लागि किन 77 जना मान्छे मारेको, किन यत्रो ध्वंस गरेको? अनि सुशीला आमै भन्छ चुनाव जितेपछि त तपाईँहरूले पनि जिम्मा लाउँछन्, म त वाक्क दिक्क भइसकेँ। अनि यही काङ्ग्रेस एमाले जिम्मा लाउँथ्यो भने त ए बुढी आमै किन गएको त्यहाँ बेकारमा दुःख पाउनु? के उपलब्धि भयो? घुस पोगटा के उपलब्धि हो देश ध्वस्त पार्ने बाहेक? के उपलब्धि हो 77 जना मार्ने बाहेक? जेनजीको हजामा सुशीला, इतिहासले गम्भीर ढङ्गले तपाईँलाई सोध्नेछ यसको जवाब। 77 जना मारेको दोष अनि एमाले लिनुपर्ने? जनयुद्धमा 17,000 मान्छे मरेको दोष है प्रचण्डलाई, किनभने उनले जनयुद्ध गरे। अनि 77 जना मान्छे मरे चाहिँ एमालेलाई। यो 77 जना मान्छे मरेको दोष लुसिफर बालेनले लिनुपर्छ, रवि लामिछानेले लिनुपर्छ। 14,000 कैदी भगाएको होइन, हतियारलाई समाजमा फिजाएको होइन, लुटपाट आतङ्क चलाएको होइन। रवि लामिछाने बाहिर जाँदा 12,000 मान्छे मरेका होइनन्। रवि लामिछानेसँग निस्केको मान्छेले काभ्रेमा गएर श्रीमती मारे होइन, धारीमा गएर आमा मारे होइन, झापामा गएर लागु औषधको कारोबार गरे होइन, सिन्धुपाल्चोकमा गएर सेयर होल्डर मारे होइन, जलविद्युत आयोजनाको सेयर होल्डर मागे होइन, नागरिक उड्डयन प्राधिकरणमा गएर कमिसन मागे होइन। अहिले अदालतलाई धम्काउने, सरकारी कार्यालय जाने, कमिसन खाने, पैसा माग्ने, यो सबैको नायक रवि लामिछाने हो। यसको हिसाब किताब हुन्छ, यसको हिसाब किताब हुन्छ। भुलेका छैनौँ हामीले यी सबै कुराहरू। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता। तिम्रो बाउको पेवा हो भन्थ्यो बेला हामीले बच्चामा गाली गर्दाखेरि, यिनका बाउको पेवा हो यो देश। मुलुकी संहिताको नेगेटिभ लिस्टमा परेका मुद्दाहरू फिर्ता लिन पाइँदैन। ए महान्यायाधिवक्ताज्यू, पहिलो महिला महान्यायाधिवक्ता हुन गौरव गरेका थियौँ हामीले। नेपाली महिलाको डिम्ब व्यवसाय गरेर आफ्नै छोरी र आफन्तलाई संलग्न गराउने र आफू महान्यायाधीश मुद्दा फिर्ता लिने तपाईँ होइन? 13 वर्षको एउटा महिलामाथि भएको हिंसामा उच्चले जबरजस्ती सफाइ दियो भन्दा सर्वोच्च नजाने निर्णय गर्ने तपाईँ होइन? अनि रवि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने? नेपाल गृह स्टेटमा किन परेको? अवैध ढङ्गले कमाएका सम्पत्तिहरू लुकाएर राखे, स्विजरल्यान्ड लए, कहाँ लए, भ्याटिकन सिटी लए भन्ने कारणले नेपाललाई गृह स्टेटमा राख्न खोजेको ओएनएफले। अब त गृह स्टेटमा रहेन, ब्ल्याक स्टेटको रूपमा राख्ने खतरा बढेको छ। रवि लामिछाने सँगसँगै नेपाली समाजले झन्डै झन्डै बिर्सेको जीबी राई, मलेसियाको मन्त्रीसँग मेरो कुरा भयो, लोकेसन ट्रेकिङ भइसक्यो, हामी ल्याउँछौँ भने होइन, त्यो भने त लुकेर बस, त्यतै बस, ए मन्त्रीज्यू त्यतै राख्नुहोस् है, यो अब त बर्बाद हुन्छ भनेर रहेछ नि त, कुरो बुझ्यो नि त। रवि लामिछाने गृहमन्त्री हुने बेलामा मलेसियामा सेटिङमा बनाइएको रहेछ जीबी राईलाई, अहिले बेलायतमा राखिएको छ भन्ने कुरा सुनिँदैछ। जीबी राईको मुद्दा फिर्ता, कुरा बुझेन, कुरा बुझेन। दुलो न सुल्यो यो जेरीभित्र गुल्यो कताबाट उल्यो बा भन्थ्यो बच्चाले जेरी खाँदा। यिनका कुरा सबै बुझिसकेका छौँ हामीले। त्यही भएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता गर्ने तिम्रा कुकर्मको विरुद्ध हिसाब किताब हुन्छ, एक एक गरी हिसाब किताब हुन्छ। त्यही भएर यी कुकर्मीहरूलाई हराउने हो, पराजित गर्ने हो, नेकपा एमाले जिताउने हो। नेकपा एमाले जिन्दाबाद, सहकारी ठग राष्ट्रघाती अपराधीहरूलाई मुर्दाबाद। यसपालि यो अभियान लिएर हामी जाने हो। हामी यो चुनावमा सरल ढङ्गले जाँदैनौँ, सशक्त ढङ्गले जान्छौँ। परिस्थिति सामान्य छैन, सामान्य नठान्नुहोस्। यही ठान्दा शेरबहादुर देउवा डुब्नुभयो। हाम्रो अध्यक्षले भन्नुभएको थियो परिस्थिति जटिल छ, संयुक्त आन्दोलन गरौँ, सँगै जाउँ, निर्वाचनको वातावरण छैन, संसद पुनर्स्थापना जाउँ भन्दा शेरबहादुर देउवाजीले पार्टी फुट्छ पार्टी फुट्छ, होस् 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 भन्नुभयो।
घाइते बुढो मान्छे उपचार गर्न जानुभयो, पूर्णबहादुरलाई दिनुभयो, 1.5 महिनासम्म बैठक चलाए बिचरा पार्टी फुट्ला भनेर, पार्टी फुट्ला भनेर डराउँदा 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 देउबाको टिमै समाप्त गरे, सबैले एम्बुसमा पार्दै। कति ठुलो विदेशी षड्यन्त्र छ। अहिले शेरबहादुर देउबा बिचरा सर्वोच्च अदालत जाँदैछन्, आन्दोलन घोषणा गर्दैछन्। यो कुनै न्यायिक निर्णय हो? संविधानको कुन धारा टेकेर गरेको निर्णय हो? कुन कानुन टेकेर निर्णय हो? दल विभाजन सम्बन्धी ऐनमा जम्मा दुईटा कुरा मात्र चिन्छ त्यो ऐनले, एउटा संसदीय दलको 40%, अर्को केन्द्रीय कमिटीको 40%। संसद विघटन भएको छ, केन्द्रीय कमिटीमा 40% भनेर कहिले दाबी गरेको छैन गगनहरूले। कानुनले यसलाई चिन्दैन। विगतको नजिर भन्नुहुन्छ भने हाम्रो पार्टी फुट्यो, वामदेवले फुटाए, नेकपा माले भयो, तारा भयो, एमाले आधिकारिकता भएन, माधव नेपालले फुटाए, नेकपा एस भयो, अब नेकपा एसबाट नेकपा नो भइसक्यो, बहिष्कार गरिदिइसक्यो जनताले। सूर्य चिन्ह छैन, कलम चिन्ह, हुँदा हुँदा तारा चिन्ह। महन्त ठाकुरले फुटाए, उपेन्द्र यादवले फुटाए। नेपालको इतिहासमा पार्टी फुटाउनेले आधिकारिकता कहिले पनि पाएको छैन। एउटा कार्यालय सहयोगीले राजीनामा दियो र उसले अरू मार्फत पठायो भने हाकिमले बेलुका शनाखत गराउँछ। ल महाधिवेशन मान्ने हो भने शनाखत गराउनु पर्दैन। 1 घन्टामा आधिकारिकता। वा निर्वाचन आयोग धन्न सोझो रहेछ काङ्ग्रेस, सोझो रहेछ काङ्ग्रेस। एमालेलाई त्यस्तो कर्म गरेको भए आज निर्वाचन आयोगदेखि सुशीला कार्की आमैको एरियासम्म के के हुन्थ्यो देखाउँथ्यौँ हामीले, देखाउँथ्यौँ हामीले। हाम्रो पार्टी फोर्न खोज्या होइन र? केपी ओलीलाई गिरफ्तार गर्छु भने होइन, बयान जबरजस्ती लिन्छु भने होइन, ल्याउ त बयान, लान्छु भने होइन, लग्यौ त। 1 लाख मान्छेले सिंहदरबार घेर्छन् भनेर आह्वान गरेका थियौँ हामीले, देखाउँथ्यौँ हामी। विश्व प्रकाशजीले अस्ति बोल्नुभएछ, सदन जलेर के हुन्थ्यो, मान्छे त मरेर नहुने थियो। कति राम्रो तर्क छ। उसो भए निषेधित क्षेत्र किन घोषणा गरे त? सदन, सिंहदरबार, सर्वोच्च अदालत किन घोषणा गरे त? अहिले हामीसँग भएको जुलुसमा 20,000 मान्छे थियो, अब के सबै लैजाउँ त सुशीला कार्कीको क्वार्टरतिर लैजाउँ? न्यु खोजेको हो त? तपाईँको पुलिस के गर्छ, हामीलाई खादा लगाइदिन्छ? ल यो भिड लिएर अहिले म सिंहदरबार गएँ, सुशीला कार्कीद्वारा सुरक्षामा खटाइएका प्रहरी साथीहरूले नमस्कार, आउनुहोस्, फुल लिनुहोस्, खादा लाउनुहोस् लगाइदिन्छ त? गोली चलाउँछ होला नि त, गोली चलाउनु राखे होला। अनि गोली व्यक्तिको घाँटीमा लगाएको गोली चाहिँ पुलिसले चलायो, बनाएको त आयो, रिपोर्ट ल्यायो भने त 4 मान्छे किन नल्याएको त? टाउकोमा किन गोली हान्ने हो? गोली खाएका कतिपय मान्छेहरूको चालामाला के हो? भाटभटेनीमा मरेका 12 जनाको हिसाब अझै भएको छैन, जेल भाग्दा मागेका 12 जना हिसाब रविले लिनु पर्दैन? ड्राइभर र पत्रकार मारे जस्तो जेलबाट भएका 12 जना जो मृत्यु भएको छ त्यसको जिम्मा त रविले 1 लिनुपर्छ, 2 लिनुपर्छ, 3 लिनुपर्छ, लिनुपर्छ। समय आउँछ र त्यतिखेर सबै काम सभ्य थियो भने हामी पनि सिंहदरबार जान्छौँ, हामी पनि बालुवाटार जान्छौँ। तर हामी सिंहदरबार चलाउँदैनौँ, बालुवाटार चलाउँदैनौँ। सुशीला कार्की आमालाई खुरुक्क कुर्सी समेत ल्याएर बालुवाटारको आँगनमा ल्याएर थुपुक्क राखिदिन्छौँ र बाई बाई गर्छौँ र नेकपा एमाले, केपी ओली, जनताले चुनेको, प्रतिनिधि सभाले छानेको नेतालाई प्रधानमन्त्री बनाउँछौँ। त्यो यो निर्वाचनमा हामी प्रतिरोधी ढङ्गले जान्छौँ। 9 गते धुलीखेलमा नेसनल भोलिन्टियर फोर्सको घोषणा गर्दैछौँ। यी राता क्याप लगाएका 10,000 युवा त्यहाँ जम्मा हुन्छन्। त्यसको 10 दिनभित्र हामी 79 पालिका छ बागमतीमा, ती सबै पालिकामा युवा सङ्घ र सबै र नेसनल भोलिन्टियर फोर्सको कमिटी बनाउँछौँ। त्यसको 10 दिनमा प्रत्येक बुथमा 1 बुथ 100 युथ खटाउँछौँ र यो चुनावमा मरेका मान्छेले भोट हाल्न पाउँदैनन्। यो चुनावमा बुथ कब्जा गर्न पाइँदैन। निर्वाचन आयोगले गलत ढङ्गले केही कुरा फैसला गर्छ भने निर्वाचनको कार्यालय घेरिन्छ, घेरिन्छ। निर्वाचनको परिणाम जबरजस्ती घोषणा गर्न खोज्यो भने चितवनको अनुभव छ हामीसँग, हिजो सिराको अनुभव छ, हिजो स्याङ्जाको अनुभव छ। त्यो अनुभवबाट सिकेर नेकपा एमाले देखाउने छ युवा कता छन् भनेर।
तिम्रातिर लागेको चाहिँ युवा, हाम्रातिर लागेको चाहिँ गुन्डा, तिम्रातिर लागेको चाहिँ दाल भात खाने, हाम्रोतिर लागेको चाहिँ मासु भात खाने, अनि मिलन गुरुङ गुन्डा। तिम्रो रवि लामिछानेको त 20वटा केस छ, मिलन गुरुङको त एउटा पनि फर्मल केस छैन। त्यही भएर मिलन गुरुङलाई गुन्डा मान्ने हो नि, तिम्रो रवि लामिछाने महागुन्डा हो, महागुन्डा हो। अनि हाम्रो मिलन गुरुङ गुन्डा, हाम्रो मिलन गुरुङलाई गुन्डा मान्ने हो भने सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, सर्वोच्च जलाउनलाई पानी बाँड्न जाने राजु पाण्डे, सर्वोच्च जलाउन लागि एनाउन्स गर्ने, यता पुतली सडकतिर चिया दोकान चलाएर बस्छ नि एउटा के अरे बारेको केटो केपी खनाल, पानी बाँड्न जाने अर्को के गुरुङ, सुदन गुरुङ, यिनीहरू महा अपराधी, महाठग, महागुन्डा। त्यही भएर iron cut iron, iron cut iron. Milan गुरुङलाई उठाएकै हो, गोर्खा जित्दिन हो, सुदन गुरुङलाई लखाइदिनु हो त्यहाँबाट। मैले सुने अर्को क्षेत्रतिर गइसक्यो अरे, गरेकै हो त जाँदैन। आँट गरेपछि हामीलाई मार्शल आर्ट सिकाउने गुरुले भन्नुहुन्थ्यो क्या, यसो हेर्नु त्यसलाई आँट गरेर अलिकति हिम्मत गर्नु, 50% जितिन्छ भन्थे। एमाले आँट गरिसक्यो, हिम्मत गरिसक्यो, 50% जितिसक्यो, बहुमत एमाले ल्याउने हो। हावा भएर बहुमत आउँछ? न कार्यकर्ता छ, न सङ्गठन छ, उम्मेदवार लिने मान्छे छैन, कुनै परिचालन छैन। सोसियल मिडियामा करा भएर बहुमत ल्याउने घन्टेहरूको विगतमा देखा होइन, सुवाङ नेमाङले जित्दा घन्टेको कति भोट आएको निरज? हजुर, त्यो बेला त उदुम बयस थियो घन्टेको, अहिले त छैन बयस सहित। 2000 आएको त्यो बेला, 1500देखि 2000को बिचमा आएको। सारा स्थानीय चुनावको घन्टेको भोट कति आएको? 8 vote, 12 vote, 4 vote, 6 vote, 11 vote. यही यहाँको 31 नम्बर एउटा जितेर इज्जत भएन, 16 नम्बर जितेर घन्टेको यसपालि चुनावमा 100वटा भन्दा बढी निर्वाचन क्षेत्रमा 1000 भोट काटेछ भने कानमा धागो बाँधिदिन्छु म। ल बयस आउँछ एकचोटि। 48 सालमा काङ्ग्रेसको खुब पैसा आएको थियो। गिरिजाबाबुमा यति घमण्ड पलायो कि हामीले कर्मचारी आन्दोलन गऱ्यौँ, के गऱ्यौँ, 51मा मध्यावधि चुनाव भयो, एमाले पहिलो पार्टीमा हामीले 88 सिट जित्यौँ, काङ्ग्रेसले 83 सिटमा झऱ्यो। त्यस पछाडि 51मा फेरि हाम्रो उन्माद आयो। त्यतिखेर चैतमा काङ्ग्रेस प्रवेश गर्ने चैते काङ्ग्रेस भन्थे, कार्तिकमा हाम्रो सरकार बन्यो, फेरि कार्तिके कामरेड भन्ने आयो। फेरि ती अवसरबाजी जति सबै हाम्रोतिर आए, नामै काका थियो तिनको, कार्तिके कामरेड। त्यो कार्तिके कामरेडहरूले पार्टी यस्तो ध्वस्त बनाइदियो कि 54मा पार्टी फुट्ने जाँदा 56मा त फेरि काङ्ग्रेस आउँथ्यो। हामी कहाँ गयौँ, कहाँ हामी त 51को फुर्ती लाएर हिँडिरहेको थियौँ 56 साल। त्यसपछि 54मा आए, मान्छे मारे पनि ठिक, अपहरण गरे पनि ठिक, लुटे पनि ठिक, जातीय राज्य पनि ठिक, क्रान्तिका महानायक प्रचण्ड भन्दै आए। प्रत्यक्ष दरमा झन् आधा सिट जितेको थियो। 70मा निरसा पनि प्रवेश, ऊ पनि प्रवेश, ऊ पनि प्रवेश, म सुनामी ल्याउँछु भन्दै हिँड्थे, के का सुनामी ल्याउँथ्यो, खरानी बनाएर ल्याए। माओवादी 70मा सक्यो। 79मा बालेन, पुराना दलप्रति आक्रोश, केशव स्थापितप्रति भ्रम, पार्टी छोडे के के, प्रकाशमानको श्रीमती उठेको, नेपो बेबी होइन नेपो वाइफ, बालेन जित्यो। एमाले हरायो भनेर फुर्ती लाग्यो। उसले के यथार्थ बुझेन भने बालेनले जितिरहँदा एमालेको सुनिता डङ्गोलले ऊभन्दा धेरै राम्रो भोटले जितेको थियो भन्ने कुरा उसले बिर्स्यो। महानगरमा एमाले हरायो भनेर समाचार बनाउने पत्रकार साथीहरू अब बालेनले राजीनामा दिएपछि के भन्नुहुन्छ? के भन्नुहुन्छ? कहिले देला राजीनामा? आज दिन्छ भने दियो न, 7 दिन भएपछि देला नि। दियो? दिइसक्यो? ल, खुसीको खबर, चुनाव नलडिकन नेकपा एमाले काठमाडौँ महानगरपालिकामा मेयर जितेको छ, मेयर जितेको छ। नेकपा एमाले जिन्दाबाद। चुनाव नलडिकन नेकपा एमाले जितेको छ। यसपालिको निर्वाचन नलडिकन जितको सुरुवात भएको छ। सुनिता डङ्गललाई कार्यवाहक मेयरको हार्दिक शुभकामना छ। लुसिफरले राजीनामा दिएको छ। चुनाव नलडिकन नेकपा एमाले जितेको छ। हराइन त एमाले कति हराउँदो रहेछ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 3 वर्षपछि त चुनाव नलडी एमाले जित्दो रहेछ। त्यही भएर चुनाव नलडी एमाले जितेको छ। हार्दिक धन्यवाद छ। हामी विदेशी चर्खेल सहँदैनौँ। नेपाललाई भेनेजुएला बनाउने तत्त्वहरूलाई हामी सहँदैनौँ। पर्याय मर्न तयार छौँ। हामीसँगका धेरै साथीहरू दुर्घटना भएर मरेका छन्, अनेक रोग लागेर मरेका छन्। हामीसँगका धेरै साथीहरू दुःख पाएर बसेका छन्। हामीले त अवसर पाएका छौँ, सम्मान पाएका छौँ, जनताको सेवा गर्ने मौका पाएका छौँ, बढियाए मरिसेवा लागेका छौँ। त्यो भएर विदेशीको दास भएर, लुसिफर भएर हामी झुक्ने छैनौँ। हामी लड्नेछौँ, जुझ्नेछौँ, क्रान्ति बचाउनेछौँ, नेकपा एमालेको बहुमत ल्याउनेछौँ, केपी ओलीलाई प्रधानमन्त्री बनाउनेछौँ। आजको सन्देश यही हो। निर्देशन भ्याइसकेका छन् साथीहरूले। ए साथीहरू ध्यान दिनुहोस् न, नेकपा एमालेको 165वटा निर्वाचन क्षेत्रमा झन्डै 850 मान्छेको सिफारिस भएको थियो। 140 जति टुङ्ग्याइहाल्यो, 20-25 टुङ्ग्याउनु बाँकी छ। अब भनेपछि कतिले टिकट पाएनन् त? 700 मान्छेले टिकट पाएनन् नि। प्रक्रिया त्यही थियो। दुईटा निर्वाचन क्षेत्र भएका, दुईटा वा सबभन्दा बढी निर्वाचन क्षेत्र भएकाबाट क्षेत्रीय कमिटी, जिल्ला कमिटी, प्रदेश हुँदै सिफारिस, एउटा निर्वाचन क्षेत्र भएको जिल्लाबाट जिल्ला कमिटी, प्रदेश कमिटी हुँदै सिफारिस। सिफारिस आएका मध्येमा उत्कृष्ट छान्ने हो। एकल नाम आएका अधिकांश ठाउँमा हामीले सोही अनुसार गऱ्यौँ। त्यसो गर्दा 850मा 700 चान्चुन साथीहरूले टिकट पाएनन्। अब टिकट पाएको जति केपी ओलीका, टिकट नपाएको जति तिम्रा अथवा अरू कसैका। एक माघले जाडो जाँदैन। नेकपा एमालेमा 850 भन्दा बढी प्रतिनिधि सभाको सदस्य हुन लायकका साथीहरू रहेछन् भन्ने कुराको उदाहरण हो यो। जसले टिकट पायो त्यसले जित्छ, जसले पाएन त्यो जिताउन लाग्छ। बागमती प्रदेशको उम्मेदवारहरूलाई राखेर कमिटमेन्ट गरिसकेको छ। टिकट पाउँदा जितेर आउँछु कमरेड, टिकट पाएन भने जिताएर ल्याउँछु। त्यही हो हाम्रो अभियान। ईश्वर कमरेड टिकट पाउनु भएन, अध्यक्षले डाकी डाकी सोधेको छ। उहाँले म एकपटक उठ्दिनँ भन्नु हो। 5 नम्बर उठ्नुहोस्, ओखलढुङ्गा जानुहोस् भन्नेको छ। गोकुलजीलाई सोधिएको छ, सुरेन्द्र पाण्डे कमरेडलाई सोधिएको छ। जो जो साथीहरूले टिकट पाउनु भएको छैन, टिकट दिनुपर्छ भन्ने लागेका सबै साथीहरूले सोधिएको छ। त्यही भएर बाहिर हल्ला गरे जस्तो केही पनि छैन। नेकपा एमालेमा अन्तर्विरोध चर्काएर धाँधो फाटेर धाँधोभित्र ठेउको ठोकेर एमाले कमजोर बनाउन सकिन्छ, फुटाउन खोज्छ भन्ने खेल सक्यो, सक्यो त्यो खेल। 11 महाधिवेशनबाट एक ढिक्का एमाले बनाएर हामी आइसक्यौँ। अब एमाले कसैले टुटाउन सक्दैन, कसैले फुटाउन सक्दैन। सबैलाई तलाउने पार्टी नेकपा एमाले हो। विदेशी दलालहरूलाई तिमीहरूलाई हराउने पार्टी नेकपा एमाले हो। काङ्ग्रेस विभाजन हुँदा बहुमत ल्याउने पार्टी नेकपा एमाले हो। हामी अब बहुमत ल्याउने कुराको आधार सुनिश्चित भएको छ। जुझारु र प्रतिरोधी ढङ्गले त्यो आधारलाई हामी बचाउँछौँ, केपी ओलीलाई प्रधानमन्त्री बनाउँछौँ।